नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणमा भएको भनिएको आर्थिक अनियमितता छानबिन गर्न गठित कार्यदलले केही दिन अघि नेपाल क्रिकेट संघ क्यानलाई पत्राचार गर्दै एनपिएल दोस्रो संस्करणका कुनै पनि काम अघि नबढाउन निर्देशन दियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उक्त अनियमितताको उजुरी विचाराधीन रहेकोले अख्तियारको छानबिन नसकिँदासम्म एनपिएलका कुनै पनि गतिविधि नगर्न कार्यदलको चेतावनी थियो। एनपिएलको हिसाब किताब 6 महिना बितिसक्दा पनि सार्वजनिक नभएको अवस्थामा उक्त निर्देशनात्मक पत्र काटिए पनि पत्र नै विवादमा पर्यो। राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्नो लेटर प्याड कार्यदलले प्रयोग गरेको भन्दै आपत्ति जनायो र अबदेखि त्यसो नगर्न निर्देशन पनि दियो, जसले राखेप र कार्यदल बीच तथा कार्यदल तथा क्यान बीचको मतभेदलाई उजागर गर्छ र यसबाट प्रश्न हुन्छ कि खेलकुद क्षेत्रमा पनि राजनीति हाबी छ। तर छानबिन कार्यदललाई नै चुनौती दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो संस्करणको एनपिएलको तयारीमा जुट्न निर्देशन नै दिए। नेशनल हाई पर्फर्मेन्स सेन्टरको उद्घाटनका क्रममा बिहिबार ओलीले टिम स्पिरिटका साथ एनपिएलको तयारीमा जुट्न आग्रह पनि गरे। त्यसको केही समयमै ओलीले आफ्नो फेसबुकमा एउटा स्ट्याटस हाले, एनपिएल हाम्रो राष्ट्रिय गौरव हो, भव्य तयारी गर्नुहोस्। ओलीले खेलकुद मन्त्री तेजुलाल चौधरी समेतलाई लक्षित गर्दै खेल क्षेत्रमा कुनै पनि राजनैतिक हस्तक्षेप नगर्न चेतावनी समेत दिए। सरकारमा आएपछि अनावश्यक राजनीति नगर्न र जुन क्षेत्रको काम जिम्मेवारी हो त्यो पूरा गर्न उनले आग्रह गरे। खेल क्षेत्र राजनीतिभन्दा बाहिर हुनुपर्ने बताउँदै उनले 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा हुनुपर्ने बताए पनि अहिलेसम्म उक्त खेलकुद हुने अत्तोपत्तो छैन।
एनपिएल नेपाल प्रिमियर लिग यो तपाईहरुले आयोजना गर्नुपर्छ। एनपिएल तपाईहरु तयारी गर्नुहोस्, त्यो खेलिनुपर्दछ, त्यो गौरवको विषय हो। त्यसकारण एनपिएल अगाडि बढाउने कुरामा मन्त्रालय, खेलकुद परिषद र क्रिकेट सङ्घ यो सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु।
पटक पटक स्थगित भएको 10औं खेलकुद प्रतियोगिता अब कहिले हुन्छ भन्ने टुङ्गो छैन। हालसम्म 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि नयाँ मिति तय भएको छैन। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद बीच नयाँ मिति र व्यवस्थापनका लागि छलफल चलिरहेको बताइएको छ। आगामी आर्थिक वर्षको बजेट र पूर्वाधार निर्माणको प्रगति हेरेर सम्भवतः मङ्सिरका लागि नयाँ मिति घोषणा गरिनेछ। अघिल्लो मङ्सिरमै हुनुपर्ने खेलकुद अहिलेसम्म नहुनुले मुलुकको खेल क्षेत्र लथालिङ्ग रहेको ठहर छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले मंगलबार संसदमा सम्बोधन गर्दै खेल सञ्चालनका लागि उपयुक्त मौसम र भौतिक पूर्वाधार तयार नभएको कारण देखाउँदै 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न नसकिएको बताए। सरकारवालाहरूबाट प्राप्त सुझाव र जानकारीलाई समेत ध्यानमा राख्दै प्रतियोगिता स्थगित गरिएको उनको भनाइ थियो। प्रतियोगिता सञ्चालनका लागि आगामी आर्थिक वर्षको बजेट समेत विनियोजन भइसकेको भन्दै अब प्रतियोगिता नयाँ आर्थिक वर्षमै सञ्चालन गरिने जानकारी पनि दिएको छ।
भौतिक पूर्वाधार कर्णाली प्रदेशको सुर्खेतमा र अन्य ठाउँमा भौतिक पूर्वाधार निर्माण र स्तर उन्नति र खेल सञ्चालन गर्न उपयुक्त मौसम नभयो भनी सम्बन्धित सरकारवालाहरूबाट दिएको सुझाव एवं जानकारी समेतलाई दृष्टिगत गरी हाल 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित गरेको छ। यो वर्ष पनि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हामी आगामी वर्षमा बजेट पनि छुट्याएको हुनाले आगामी वर्षमा बजेट हुन्छ।
आर्थिक वर्ष 81-82 को बजेटमा 10औं खेलकुदका लागि करिब 60 करोड बजेट विनियोजन गरिएको थियो, तर पछि अर्थ मन्त्रालयले त्यसको 25% बजेट कटौती गरिदियो, जसले गर्दा बजेट समेत अभाव हुने भएकोले गत जेठका लागि निर्धारित उक्त खेलकुद सञ्चालन गर्न सकिएन। मुख्य कुरा त पूर्वाधार अभाव र राजनैतिक समन्वय नहुनुले समेत खेलकुद एक वर्ष नै पर धकेलिएको छ। गत सालको मङ्सिरमै गर्ने भनिएको 10औं राष्ट्रिय खेलकुद पूर्वाधारकै कारण देखाएर चैत्रमा सारियो, त्यसपछि जेठमा सारियो, त्यसपछि बजेट पूर्वाधार र मौसमलाई समेत कारण देखाएर पुनः स्थगित गरिएको छ। नौ राष्ट्रिय खेलकुद 2079 कार्तिकमा गण्डकी प्रदेशको राजधानी पोखरामा सम्पन्न भएको थियो। त्यसपछि 10औं राष्ट्रिय खेलकुद आयोजनाको जिम्मेवारी र झण्डा कर्णाली प्रदेशलाई हस्तान्तरण गरिएको थियो। राखेपको 115औं बोर्ड बैठकले 81 मङ्सिरमा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा 10औं खेलकुद आयोजना गर्ने तय भएको थियो, तर पूर्वाधारको अभाव, आर्थिक व्यवस्थापनमा चुनौती र राजनैतिक अस्थिरताका कारण 3 पटक उक्त खेलकुद स्थगित भइसकेको छ। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता पनि कोभिड-19 महामारीका कारण पटक पटक स्थगित भएको थियो।